चन्द्रागिरीका लागि केबल कार चढेर हामी पहिलोचोटि, मेरो पनि पहिलो अनुभव, मेरो छोरीको पनि पहिलो अनुभव। दारीबा चाहिँ पहिले नै जानुभएको थियो अरे।
बुढीको नछुटाउनु है। ल हेर्नु कति मजा है, राम्रो राम्रो केही थाहा नहुँदो रहेछ। ल प्लेन चढाए जस्तै हुँदो रहेछ। बुवा हजुरले त्यहाँबाट लिन्छ न, सबैजना गाउँछ नि हजुर पनि।
रमाइलो।
त्यो चाहिँ ऊ हो कि सामानहरू ल्याउने
खोइ त हजुर,
अरूको मात्रै
आइरहेछ। लु भइगयो नि।
हजुर के भन्नुभयो हजुर?
डर मान्नुभयो कि?
डर लाग्यो।
कसले डर मान्यो?
कति माथि है? आहा।
हजुर कति माथि अझ
नडर है छोरी।
ए पिङ खेल्ने बुढाहरू के डर हुन्छ त्यत्र पिङ खेल्नेहरू।
वास्तै छैन यहाँ।
कति मिनटमा पुऱ्याउँदो रहेछ?
10 मिनट।
15 भने जस्तो लाग्यो।
खै बिच जाम, ट्राफिक जाम पऱ्यो भने 15 मिनट लाग्ने हो कि।
ट्राफिक पनि पर्छ?
अब बिजुली रोक्यो भने त पऱ्यो नि त, बिचको बिचैमा भइन्छ नि त फेरि।
प्लेनको त पर्छ,
ला बिजुली रोक्यो भने
अनि ओह्रालो पर्छ के अरे?
यतिकै हो, योभन्दा स्पिड त
यो ऊ अनुसार पर्छ होला, त्यो डब्बा अनुसार। मान्छे चाहिँ कहिले धेरै भयो भने त्यो यो त ब्यालेन्समा जाने त हो नि। अहिले एक साइडबाट आएको छैन नि त।
छोडिदियो अब अहिले टिप्ने, अहिले टिप्ने नचल अहिले।
अब यो तलै बस्नु पर्ला।
अहिले तल जाने बेला फेरि माथि आउँछ है।
फर्किने बेला सब घुम्दै
बिहान मान्छे त्यति पनि छैन नि त।
आज त्यति भिड नै रहन्छ।
अहिले 12 बजेपछि मात्रै भिड हुने रहेछ कि।
के आइसक्यो?
आधा पुग्यो।
आधा नि भएको छैन होला।
आधा भयो, ठ्याक्कै भयो।
यो तार चाहिँ कति दह्रो हौ?
यो तार
तारै हिँड्दो रहेछ नि त।
अर्को पनि आउँदैछ छोरी, ब्यागमा हेर्नुहोस् त। हजुर ब्यागमा हेर्छ। कोही तलतिर आउँदै कोही माथितिर जाँदै, हामी कहाँ हो थाहा छैन।
चन्द्रागिरी भन्दै न, चन्द्रागिरी भन्दै भए।
फेरि मान्छे आउँछ।
छोरी टिकटहरू आउँछ।
यो रुखहरू काटेको चाहिँ बाटो बनाएको के हो?
यो चराचुरुङ्गीहरू आउँछ नि त।
गाडीको बाटो पनि बनाउँदैछ अरे यहाँ है।
जहाँ पऱ्यो क्या हो?
त हामीलाई चाहिँ छिराउँदैन अरे।
यो बिच बाटोमा पनि जान्छ
किनभने
टिप्परहरू जान्छ नि।
बिचमा
उनीहरूको मात्रै होला नि, यो भित्रभित्रको कता जाने बाटोतिर होला किनभने गाडी हाल्यो भने त केबल कार चल्दैन नि त फेरि।
गाडी हाल्यो भयो अब ब्यागमा नहेर्नुहोस्, अहिले वाक्क आउँछ। हामी त्यहीँ
हेर हेर, जता हेर्नु मन लाग्यो नि हेर ल, कस्तो राम्रो देखिएको छ ल।
ओ यही रहेछ बाटो त। ऊ कान त घुटुक्कै प्लेन चढेको जस्तै कान फुलिसक्यो।
गाडीको बाटो त त्यसरी जाँदो रहेछ यो कहाँ पो के भन्ने ठाउँमा के जाने।
बुवा हजुर
सोह्र जाने होला नि।
सन्चै हुनुहुन्छ हजुर? आराम हो। खै हजुर दिनु।
समाउनुहोस् है, समाउनुहोस्।
होइन यो ऊ हुँदा चाहिँ अलिकति घटुक्क भयो।
यही बाटो पनि आउँदो रहेछ। यो को यो?
यहाँ चाहिँ हो सबभन्दा
यो बाटो पनि फर्केर आउँछ सब।
यो चाहिँ हो लामो र अग्लो। यता चाहिँ अब नहेरौँ, यहाँ चाहिँ कहाँ कहाँ देखिन्छ।
मान्छेले भिरै भिड त्यो
म यहाँ दुईटा छ जस्तो।
कानै घुटुक्क गरेर मेरो त टुइँ गरेर कपास हाल्ने बेला भएछ मलाई।
के भन्ने दाजुबाट
उयो हुन्छ। तिमीलाई मन पर्यो? ल ल।
चल्नुहुन्न नि, धेरै चल्नुहुन्न।
कस्तो सानो रहेछ यो त मनोकामनाको
मान्छे बस्नु पऱ्यो भने अझै एक दुईजना
ठुलो डिब्बा जस्तो लाग्थ्यो त्यहाँको त।
मनोकामना त यस्तो खोला देखिन्छ र अलिक त्यहाँ चाहिँ डर लाग्ने जस्तो हुन्छ, यहाँ चाहिँ यस्तो त्यस्तो देखिन्छ।
गाडी माथि जाँदो रहेछ नि।
पहिलोचोटि चढे केबल।
अनि उता
.
गुरुङ हुन्छ।
어, 이 짜 너 세차라 삼별로. 이거 땅은 제
सेरा माछा।
पुग्यो, उहाँ गइरहेको रहेछ गाडी।
खाँदैछ भने मम्मीले यो
जान्छ के हो?
탁보 너 내리고 니.
पछि बनाएको।
ए, त्यो त कहाँ चिया।